नमस्ते।
नमस्ते।
राष्ट्रिय आयोग जनजातिले होइन तपाईँको चाहिँ यो चाहिँ भनौँ गौमाता चाहिँ हटाएर, राष्ट्रिय जनावर गौमातालाई हटाएर चाहिँ अर्कै चिजहरू राख्ने भन्ने कुरा आइराखेको छ, तपाईँलाई कस्तो लाग्छ यो?
सबैभन्दा पहिला जनजाति महासङ्घले भन्ने कुरो पाएको थिएँ मैले। तपाईँले राष्ट्रिय जुन आयोगले भन्नुभयो, सायद जहाँबाट जोबाट यो कुरा उठेको भए पनि धार्मिक आस्थामाथि खलल पुर्याउनको लागि र यहाँ विभाजितको राजनीति गर्नको लागि ल्याइएको खेल हो यो। अन्यथा अहिले भइरहेको गौमाता राष्ट्रिय जनावर हुनुहुन्छ, यसलाई हटाउनु पर्ने कारण के र अहिले राष्ट्रिय जनावरको विषयमा बहस गरिरहनु पर्ने अवस्था के छ? देशलाई विकास चाहिएको छ, जनतालाई निकास चाहिएको छ, घाँस बाँस कपास नभएर जनता विदेशिनु परेको छ। अहिले हामीले भएको राष्ट्रिय जनावर चेन्ज गर्नुपर्छ, कस्तो खालको प्रस्ताव हो?
नेपालमा एउटा झन्डा पनि चेन्ज गर्नुपर्छ भन्ने कुरा आइराखेको छ, तपाईँ के भन्नुहुन्छ? विवादित ल्याइराखेको छ।
झन्डा के कारणले चेन्ज गर्नुपर्छ? के चेन्ज गर्नुपर्ने कारण त होला नि त, नत्र विश्वको नमुना झन्डा हाम्रो देशको छ।
कतिपयले भन्छन् रासपाकै सरकारले चाहिँ झन्डा चेन्ज गर्न खोजेको छ भन्ने कुरा पनि आइराखेको छ, तर्कहरू के भन्नुहुन्छ?
रासपाको सरकारलाई त हरेक कुरा गैँडा पनि रासपाकै सरकारले चेन्ज गर्नलाई चाहिँ प्रस्ताव ल्याउन लाग्यो भनिदिन्छन् नि है।
त्यही कुरा आएको छ नि त, गैँडा पनि त्यही कुरा आएको छ।
त्यो के भने रासपालाई दोषेर फाइदा लिनेहरूले त विज्ञापन गरि नै हाल्छन्। रासपालाई अहिले सुशासन चाहिएको छ, झन्डा चेन्ज गर्नु परेको पनि छैन, गैँडा ल्याएर गाई हटाउनु परेको पनि छैन, राष्ट्रिय जनावर के बनाउनु पर्छ भन्ने पनि होइन। यहाँ सबैभन्दा पहिला नागरिकलाई नागरिक बनाउनु पर्छ, देशलाई चाहिँ नि समृद्ध बनाउनु पर्छ, विश्व सामु चाहिँ नि नेपाल भन्ने देश चिनाउनु पर्नेछ। कम्तीमा पनि नेपालमा अहिलेको यो सरकारले केही गर्यो भनेर देखाउनु पर्नेछ। कुरा काट्नेले काट्दै गर्छ।
गर्न चाहिँ के गर्यो त? नागरिकले भन्छ नि हामीलाई चाहिँ तपाईँको बाटामा हिँड्दा एकछिन मोटरसाइकल रोक्दा पनि यो सरकारले ताला लगाइदियो, के अरे मर्ने बाध्य बनाइदियो भन्ने कुरा पनि आइराखेको छ। नागरिकहरू यसरी चाहिँ दिनदहाडै चाहिँ भनौँ जलिराखेको अवस्था छ।
तपाईँ हामीले मिडियामा बोल्दाखेरि चाहिँ कम्तीमा पनि छ नि लासमाथि राजनीति गर्नेहरूलाई बहस गराएर उनीहरूलाई चाहिँ अवसर दिने गरी चाहिँ तर्क नगरौँ।
हामीले होइन, रासपाले त्यो गरायो भन्छ नि त नि, लासमाथि चाहिँ राजनीति गर्यो रासपाले भन्ने कुरा आइराखेको छ।
पक्कै पनि रासपा एकछिन एकदम पहिला कुरो त के बुझ्नु पर्यो, सुन्नुहोस् न, पहिला कुरो के बुझ्नु पर्यो भने एकदम तल सतहीमा गएर निर्णय भएर बोल्नेहरूसँग अर्थै छैन।
रासपाले चाहिँ
जोसँग उसको लेभलै छैन भने ऊ के गर्छ? लेभल विहीन भएपछि त जे गरे नि हुन्छ नि त। हिजो 6 वर्षदेखि जसले चाहिँ कर लगाएर व्हिल लगाउने सिस्टम बनायो, जसले कानुनलाई कार्यान्वयन गर्दै गर्दाखेरि होला महानगरपालिकाको कर्मचारीको गल्ती होला, महानगरपालिकाले त कानुन लगाएको हो नि त। पात्र गल्ती भयो भने पात्र भागीदार हुन्छ, अन्यथा कानुनी राजलाई परिपालन गर्ने हो भने कानुन लाउनै पर्छ, भोलि पनि लाउनु पर्छ। आज को पर्यो को परेन, कसले लाउनुहुन्छ कसलाई लाउनु हुँदैन भन्ने होइन। तपाईँ विधिभित्र बस्ने कि नबस्ने, म विधिमा बस्नु पर्ने कि नपर्ने,
विधि पनि त बढाउँदै लाने भयो नि त। रासपाको आउँदा अर्को बढाउने, भोलि एमालेको आउला अर्को बढाउला।
कसरी सुन्नु कसरी बढायो सुन्नुहोस् न, बजारमा आएको हल्लाले नाच्दिने हो र भने
तपाईँको 5,000देखि 50,000सम्मको चाहिँ आएको छ, 1 लाखसम्मको तिर्नुपर्छ, कुट दिएनन् भने लगेर जेलमा कुट्नुपर्छ भनेर रासपाकै मन्त्रीले भन्नुभएछ त।
सुन्नुहोस् न। हो अहिले अहिले तपाईँले सुन्नुहोस् न, सामाजिक सञ्जालमा आएकै भिडियोको आधारमा तपाईँले जुन तर्क गर्नुभयो नि, कम्तीमा पनि तपाईँले त प्रश्न होइन, तपाईँले त प्रश्न उठाएको हो नि त, तर्क भनेको त्यही हो नि त।
यो तपाईँले सुन्नु भएन सञ्चार माध्यममा? मैले तर्क गरेको होइन, मन्त्रीले बोलेका छन्।
तपाईँले प्रश्न उठाउनुभयो, मैले उत्तर दिने हो त्यसको। सबैभन्दा पहिला त के हो भने विधिको शासन चलाउने हो भने नि यहाँ तिम्रा मेरा र उसका हुँदैन, जो परे पनि लाग्ने जरिवाना तिर्नुपर्छ। किन तिराएको जरिवाना? दुई लाइन त्यहाँ छुट्याइदिएको छ, जो क्रस गर्न पाइँदैन, क्रस गर्छौँ हामी, अनि हामीलाई जरिवाना तिर्यो भनेर
अब बाटामा हिँड्ने बटुवालाई पनि पैसा तिराउने नि त रासपाले राम्रो काम गर्यो नि त।
एउटा यति तपाईँ सुन्नुहोस् बाटो सुन्नुहोस् न, बाटो काट्दाखेरि नि हिजो रत्न पार्कमा डोरी नाग्दै गर्दाखेरि कसैलाई स्याउ, कसैलाई सुन्तोला, कसैलाई अङ्गुर दिएर अर्को मान्छेलाई बाटो नकाटन्जेलसम्म त्यहाँ बाटो गस्ती गर्न लगाएको थिएन हिजोको सरकारले।
तपाईँहरूको भनाइ त्यही हो नि त, राम्रो काम गर्यो।
त्यो किन गराएको भने उसलाई सचेत बनाएको हो, नेक्स्ट टाइम यो बाटो यसरी नआइज है त भनेर, फेरि यस्तो गल्ती नदोहोऱ्याए भनेर।
तर रासपाले त 2 रुपियाँबाट एकैचोटि लाखसम्मको चाहिँ कर उठाउने भयो नि त।
कसरी कहाँ छ, कुन आधारमा?
भनिराखेका छन् नि त मन्त्रीहरूले।
यस्तो मन्त्रीहरूले भन्ने कुरा
मन्त्रीलाई कारवाही किन भएन त? रासपाले किन गर्न सकेन त?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने
रासपाका कार्यकर्ता किन उठेनन्? मन्त्रीले गल्ती गरे भने जनताले त हो साँच्चीकै मन्त्रीले बोलेको कुरा कार्यान्वयन हो कि भनेर डरले जुन प्रकारको त्यो चाहिँ आत्मदाह गरेको जस्तो हामीलाई अनुभव हुन्छ, तपाईँहरूलाई चाहिँ अनुभव हुँदैन यस्तो?
सुन्नुहोस् न, यस्तो यो एउटा कुरो चाहिँ के हो भने नि, आत्मादाहको कुरो लिएर गएर मन्त्री कहाँ लगेर नजोड्नुहोस् न। आत्मादाहको प्रसङ्ग सुन्नुहोस् न, रासपा कानुनमाथिको होइन, कानुनभित्र हो कि कानुनमाथिको हो?
मन्त्रीले जे गरे पनि हुन्छ रासपाका मन्त्रीले। त्यसो भए रासपाका मन्त्रीहरू कानुन उनीहरूकै ठुलो, जनता केही होइन, जनता केही होइन भन्ने कुरा गर्नुभएको छ।
सबै कानुनका हुन्। सुन्नु न, कानुनभन्दा मुनिका हुन् उनीहरू। सुन्नुहोस् न, त्यस्तो त्यो नै भनेको छैन। भनेको प्रसङ्गलाई तपाईँ त्यहाँ तोडमोड गर्नुहुन्छ कि सत्य सुन्नुहुन्छ?
हामीले सुन्ने हो,
उसले भनेको सुन्नुहोस्, तपाईँहरूको सुन्ने पनि त त्यही अनुसारको सोच होला नि त।
जनताले सुन्ने नि, हामीले त सोध्ने हो तपाईँलाई।
सोच अनुसारको सोच सुन्नुहुन्छ तपाईँहरू, सोच अनुसारको सुन्नुहुन्छ कि कम्तीमा निष्पक्ष भएर सुन्ने हो भने के भनेको भने नेपाली सुध्रिँदैनन्, सुध्रिनकै लागि दुई चारचोटि भए पनि जरिवाना चाहिँ महँगो देखाइदियो भने उनीहरू ट्र्याकमा आउँछन्, त्यसपछि हटाउनुपर्छ भनेका छन् तिनै मन्त्रीले। भनेको अर्थ के हो भने हामी साँच्चै छाडा भयौँ।
भनेपछि रासपाका मन्त्रीले भन्यो भने जे कुरा पनि लागू हुन्छ हो।
लागु हुन्छ होइन हो, सुन्नुहोस् न, सुन्नुहोस् न, लागु त म सरकारले भनेपछि त हुन्छ त, मन्त्रीले भनेपछि त हुन्छ त, तर लगाउनु पर्छ भनेर चाहिँ नि प्रस्ताव ल्याएको पनि होइन त्यो।
जनताभन्दा ठुलो उनीहरू भए मन्त्रीहरू।
जनता त्यस्ता भइसके छाडा, तिनीहरूलाई ट्र्याकमा ल्याउनु पर्छ भने हो कि, त्यसलाई राम्रोसँग बुझ्नु पर्छ।
भनेपछि नेपाली जनता छाडा भएका रहेछन्, मन्त्रीहरू सही रहेछन्, रासपाका मन्त्री सबै सही हुन्।
अहिले सुन्नुहोस् न, अहिले छाडा नभएको भए न्यु रोडमा बजार राख्ने ठाउँ हो,
के राख्ने हो त न्यु रोडमा? न्यु रोडमा के राख्ने त?
न्यु रोडमा मान्छे हिँड्ने ठाउँ हो।
न्यु रोडमा के राख्ने त? मान्छे गरिबले कमाएर खानु पर्दैन त?
सुन्नुहोस् न, न्यु रोडको पसलमा राख्ने, सुन्नुहोस् न, कमाएर खाने भने अर्का सम्पत्ति लुट्न जाने।
कसले लुट्या त नि?
अहिले तपाईँ जानुहोस् न न्यु रोडमा, हेर्नुहोस् त्यहाँको बजार हेर्नुहोस् के भयो रहेछ, कसले लुटेको भन्ने कुरा त त्यसले देखिन्छ। के हो भने नि विधिको शासन उल्लङ्घन गर्ने
नेपाली गरिब दुखीले काम गरेर खान हुँदैन भन्ने तर्क तपाईँहरू रासपाको कार्यकर्ताहरू रहेछ भन्ने कुरा प्रष्ट देखिएको छ।
हामी, सुन्नुहोस् न, हामी रासपाको होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, हामी तपाईँहरू गरिब दुखीलाई व्यवस्थापन गर भनेर तपाईँको जग्गा बेचेर दिनुहोस् न, बाँस बनाइदिनुहोस्, घाँस बनाइदिनुहोस्, सबै कुरा गरिदिनुहोस्।
हामी गरिब दुखीलाई व्यवस्था गर भन्छौँ, हामी प्रश्न सोध्दैछौँ। रासपाले सबै खोर्सो भन्छन् नि त,
गरिबलाई सबै कुरा दिने भएपछि त दिनुहोस् न, किन राज्यको टाउकोमा थोपर्दिनुहुन्छ?
रासपाले सबै कुरा खोर्सेको छ भन्छन् नि त, रासपाले सबै कुरा।
राज्यको टाउकोमा थोपर्दाखेरि केले थोपर्ने भन्ने कुरा हेर्नु पर्यो।
हामीले होइन, हामीले होइन,
कम्तीमा पनि विधिको शासन चलाउनु पर्छ भन्ने हो, कानुनी राज हुनुपर्छ भन्ने हो।
तपाईँ जस्तै अभियन्ताहरूले भनिराखेका छन्, तपाईँ जस्तै अभियन्ताहरूले भनिराखेका छन् गरिबलाई घाँसबासको व्यवस्था गर्नुपर्छ भन्नुभयो।
सुन्नुहोस्, म त के भन्छु भने, सबैभन्दा गर्नुपर्छ यो सरकारले।
हो, अघि तपाईँले गरिबलाई घाँसबासको व्यवस्था गर्नुपर्छ भने अहिले चाहिँ अहिले कारवाही गर्नु, अहिले कसैलाई पनि घर लुट्न गएको छैन नि त।
सुन्नुहोस् न, न्यु रोडमा लुट्न जानुहोस् न, गरिबलाई घाँस बास हुन्छ किन होइन?
कहाँ लुट्यो?
त्यो फुटपाथ उनीहरूको बाउको सम्पत्ति हो।
फुटपाथ कसैको होइन, फुटपाथ कसैको पनि हुँदैन, फुटपाथ कसैको पनि हुँदैन।
तपाईँले भनेको मान्नुपर्छ कानुनले हो, एउटा कानुनी राजभित्र हुनुपर्छ। कहाँ बस्न पाउनु हो? किन गएको त बजार राख्न?
बजार राख्न किन गएको भनेर उहाँलाई सोध्न जान्नु तपाईँ पनि जान्नुहोस्।
किन गएको बजार? बास। त्यस कारणले त्यस्ता कर्महरू चाहिँ जो विधिभन्दा बाहिर गएर गर्न पाइँदैन,
गरिबलाई चाहिँ एउटा चाहिँ भनौँ कानुन ल्याएर बाँध्ने कार्य चाहिँ यो राज्यले गर्यो भनिराखेको छ तपाईँले।
गर्नुपर्छ त भने।
त्यसो भए सुकुम्बासी गरिबलाई पनि उठाएर मार्नुपर्छ।
नगर्दा के भयो? सुन्नुहोस् न, एकछिन बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न।
तपाईँहरूको परिवेश यही हो,
तपाईँ मात्रै नबोल्नुहोस्, तपाईँ सुन्नुहोस् पहिला। तपाईँ प्रश्न गरिले सुन्ने हो, प्रश्न गरिसकेपछि सुन्नु पऱ्यो नि।
हामीले सुन्ने होइन।
बोल्या बोले गऱ्यो भने त किन प्रश्न गर्नु पर्यो? के हो भने पहिलो कुरो त विधिको शासन, कानुनी राज। गल्ती गर्यो भने मन्त्रीलाई पनि कारवाही हुन्छ, गल्ती गर्यो भने सांसदलाई पनि कारवाही गर्नुपर्छ।
खोइ त कारवाही भएको?
गल्ती सुन्नुहोस् न, तपाईँलाई देखाएर गर्ने हो त भने के भनेर गर्ने?
मन्त्रीले गल्ती गरे नि त, मन्त्रीले गल्ती गरे नि त।
के गर्यो?
त्यो जुन प्रकारको उहाँले 50,000 तिराउनु पर्छ भनेर जनतालाई त्यसै थर्काउनु पाइयो त?
त्यो के भनेको भनेर बुझ्नु परेन। फेरि एकचोटि सोध्नुहोस्, त्यही भिडियो हेरेर, त्यो भिडियो सबै हेर्नुहोस् अनि मलाई सोध्नुहोस् कहाँ हेर्नु भएको छ।
हामीले त हेरेकै छौँ,
हेरेको भए यस्तो तर्क गर्नुहुन्छ? त्यसले के भनेको सुन्नुहोस् न, सुन्नुहोस् न, कहाँ हुन्छ त्यो?
हामीले तर्क गरेको होइन नि त, तपाईँलाई प्रश्न सोधेको, तर्क होइन नि यो
तपाईँले प्रश्न सोधेर फेरि उत्तर तपाईँ दिने हो?
तपाईँको प्रश्न, हामीले प्रश्न सोध्यौँ ल भन्नुहोस् न त के हो, तपाईँ जान्ने मान्छे।
तपाईँले प्रश्न सोधिसकेपछि मैले उत्तर दिने हो। एउटा कुरो के हो भने पक्कै पनि सुन्नुहोस् न, पक्कै पनि तपाईँले उठाउनु भएको प्रश्नको उत्तर गाउँलेले सोधेका, समाजले सोधेका, जनताले चाहेका, जनताले मागेका कुरा तपाईँले प्रश्न मार्फत मलाई सोध्नुभयो। मैले जनतालाई बुझ्ने गरी के बुझाउनु पर्छ भने एकछिन सुन्नुहोस् न भने फुटपाथ
तर न्यु रोडमा लुट्नै गयो त भन्न मिलेन नि त भन्न खोजेको क्या। कसको घर त लुट्न गएको थिएन उनीहरूले, कसैको सम्पत्ति लुट्न त गएका होइनन्,
घरको कुरा कसले गर्यो? घर त तपाईँले भन्नुभयो, मैले भनेको छैन नि। घरमा लुट्न गएको तपाईँले भने, मैले होइन नि।
सम्पत्ति त लुट्न गएका होइनन् नि त।
सुन्नुहोस् न, राज्यको सम्पत्ति होइन त्यो, त्यहाँ तपाईँको अधिकार छैन। न्यु रोड तपाईँ हिँड्न पाउनु पर्दैन, मेरो अधिकार छैन।
जनताले हिँड्न पाउनुपर्छ, तर त्यो व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो भावना हो।
यहाँ सुन्नुहोस् न, तपाईँ त्यहाँको पक्ष पोषण गर्दै आउनुभएको हो।
कसले पहिला पापहरू पोषण गर्यो?
तपाईँ त्यहाँ चाहिँ न्यु रोडवासीको चाहिँ पक्ष पोषण गर्न आउनुभएको कि त्यहाँको फुटपाटेको होइन भने तपाईँ मेरो प्रश्नको, तपाईँको प्रश्नको उत्तर म दिन्छु, सुन्नुहोस्।
हामी त ल ल ल भन्नुहोस् ल।
कुरो के हो भने जनताले हिँड्न पाउने बाटोमा लापरवाही हिसाबले पसल राख्न पाइँदैन।
त्यो उनीहरूको फुटपाथ राख्न पाइन्छ भनेर उनीहरूको सम्पत्ति होइन, उनीहरूको मन खुसीले चलाउन पाइँदैन, त्यो राज्यको सम्पत्ति हो।
राज्यले व्यवस्थित गर्नुपर्छ पहिलो कुरा।
सुन्नुहोस्, किन व्यवस्थित गर्नुपर्छ पहिले सुन्नुहोस्, एकछिन किन राख्ने त्यहाँ, कसले राख्ने होइन, कसले राख्ने दिया भने त्यहाँ, कसले राख्ने दिया त्यहाँ?
त्यहाँबाट उठाइसकेपछि राख्ने ठाउँ त देखाउनु पर्यो नि त। के जनतालाई मार्न खोजेको रासपाले? रासपाले जनता मार्न खोज्या भन्छन् नि त,
पहिला कुरो सुन्नुहोस् न, रासपालाई किन दोष्नुहुन्छ तपाईँ?
रासपाले भन्छन्। अहिले सरकार त उसैको छ,
रासपाको सरकार आउनुभन्दा अगाडि न्यु रोडमा कसले पसल राख्न दिया?
सरकार उसैको छ नि त।
रासपाको सरकार आउनुभन्दा पहिला न्यु रोडमा पसल राख्न कसले दिया?
पहिलाको सरकारहरूले त बस्न दिएका थिए फुटपाथमा बसेका थिए, बेलुका र बिहान बस्थे, बिहान र बेलुका बस्ने गरे, दिउँसोभरि बसेका थिएनन्।
कहाँ दिया थियो, कसले भनेर दिया? अनि त्यो न्यु रोड अब तपाईँले थियो होइन त त्यहाँ हो, न्यु रोडको पसल हटाउने कसले?
थियो, हामीले देखाइदिन्छौँ तपाईँलाई।
अहिले न्यु रोडको पसल कसले हटाएको
त्यो त अब काठमाडौँ महानगरपालिकाको जुन मेयर साहब थिए तिनीले हटाएका।
हो? अहिलेको मेयर को हो त?
अहिलेको मेयरको कुरा नगर्नुहोस् न,
कसले हटाउने? मेयरको जिम्मा हो, कसले हटाउँछ त? तपाईँको अधिकार छ
अहिलेको मेयरले त हटाएकै छैन नि, कहाँ हटाइरहेछ?
हो त्यहाँ पसल राख्न दिए।
काठमाडौँ महानगरपालिकाको मेयर साहब हुँदाखेरि जुन अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो,
सुन्नु हो, एउटा कुरो के भने नि, आफूलाई आए प्रश्न बाहेक होइन। सुन्नुहोस्, अहिले कसको पालामा?
उहाँको पालामा हटाइएको हो, यो कुरा बुझ्नुहोस्। अहिलेको प्रधानमन्त्री जुन काठमाडौँ महानगरपालिकाको मेयर साहबको बेला हटाएको हो कि नि त,
कुन पसलको कहिलेको तर्क गर्दै हुनुहुन्छ तपाईँ?
योभन्दा अगाडिको
अहिले न्यु रोडमा हिजो जाम भएका कुरा निकालेर बालेन शाहको पालाको कुरा ल्याएर जोड्नुहुन्छ तपाईँ?
त्यो त जोड्नु पर्यो नि त। अहिले पनि उहाँ नै त हुनुहुन्छ नि, उहाँ नै हुनुहुन्छ।
कहाँ जोड्नुहुन्छ? के हो तर्क गर्दै हुनुहुन्छ? सुन्नुहोस्, तपाईँले जुन कुरा उठाउनुभयो, उठाएका कुरालाई चाहिँ के बुझ्नुहोस् भने सार्वजनिक सम्पत्ति को गरिब को धनी को भनेर लुटेर खान पाइँदैन, लुटेर खान पाइँदैन।
रासपाकाले कार्यकर्ताले उचालेर गरे भन्ने कुरा पनि आउँछ। कसले?
सार्वजनिक सम्पत्ति धनी र गरिब भनेर लुटेर खान पाइँदैन, त्यसलाई भए खाली गर्नुपर्छ।
त्यसो भए धनीले लुटेका छैनन्, लुटेका छैनन् धनीका।
भए धनीले नि पाइँदैन, गरिबले नि पाइँदैन।
अहिले रासपाका कार्यकर्ताको जुन सभासदहरू मन्त्रीसम्म भएका व्यक्तिहरूको जुन सार्वजनिक ठाउँमा घर बनाएका छन् त उहाँको चाहिँ भत्किँदैन, उहाँको चाहिँ भत्किँदैन।
हजुर, ल प्रुफ गरेर हालिदिनुहोस् न एउटा मुद्दा भने तपाईँसँग अधिकार छ त, तपाईँसँग अधिकार छ त भने सुन्नुहोस् न, भत्काउने अधिकार तपाईँसँग छ, ल मुद्दा हालिदिनुहोस्।
हामीसँग कहाँ हुन्छ? अहिले रासपाको प्रधानमन्त्रीसँग छ नि त, रासपाको कार्यकर्ताहरूसँग छ।
ए सुन्नुहोस् न, त्यो एउटा कुरो के मसँग केही पनि छैन भन्नुहुन्छ, ठेक्का लिएर तपाईँ बोल्दै हुनुहुन्छ, नभएकाले किन लिनु पर्यो?
मैले कहाँ ठेक्का ल्याएको छु त? ठेक्का लिएकै होइन नि त।
बस त्यसो भए जनताको मागको बारेमा तपाईँले सम्बोधन गर्न खोज्नुभएको हो, जनताको मागलाई प्रस्तुत गर्न खोज्नु भएको भए सार्वजनिक सम्पत्ति सबैको बराबर अधिकार हुन्छ, सबैको साझा सम्पत्ति हो, त्यसमा हस्तक्षेप गर्ने अधिकार कसैसँग छैन। न्यु
चर्का चर्कीले जान्छ क्या।
रोडको विषयलाई के भन्नुपर्छ हामीले भने पक्कै पनि नागरिकलाई सम्बोधन हुने गरी व्यवस्थित रूपले बजार राख्नु एउटा पाटो भई सार्वजनिक सम्पत्ति हडपेर बजार राख्दाखेरि ठिकै हो त, गरिबले खान नपाउने भन्न पाइन्छ त?
व्यवस्था गरिदिनु पर्यो नि त नि, यहाँ जाऊ, यहाँ ठाउँमा खाली छ, राज्यले गर्नु पर्यो।
कसले गर्ने भने? होइन होइन, सुन्नु न, तपाईँलाई त्यहाँ पसल गर्न आइज भनेर बोलाएको हो।
जा त्यो फुटपाथमा, यता सुन्नु न, फुटपाथमा बस्ने व्यक्ति के भारतबाट आएको हो जस्तो लाग्छ तपाईँहरूलाई?
भारत र नेपालका तर्कै सुन्नु सुन्नु, भारत र नेपालका कुरा नगर्नुहोस् न, सुन्नुहोस् न, एउटा कुरो पटक पटक जनतालाई बेकुफ बनाउने काम त अरूले गरे, अब तपाईँहरू जस्ता मिडियाले पनि त्यही काम गर्दै गर्नुहोस् हो।
रासपालाई त्यही लाग्छ? शरणार्थी हो र? हामी जस्ताले होइनन्, अरू अभियन्ताले भनिराखेका छन् क्या।
तपाईँहरू जस्ताले किन यस्तो छ?
मिडियालाई दोष नदिनुहोस्, तपाईँहरू जस्तै अभियन्ताले भनिराखेका छन्।
हामी त कहिले पनि भन्दैनौँ, के भन्दैनौँ भने सार्वजनिक सम्पत्ति, सुन्नुहोस् न, सार्वजनिक सम्पत्ति यो गरिबको यो धनीको भनेर खान पाइँदैन।
तपाईँले नभन्नु होला, तर अरूले भनिराखेका छन् नि त, हामीले त्यही भनेको हो।
सार्वजनिक सम्पत्ति जतिखेर पनि सार्वजनिक हुन्छ, साझा हुन्छ, राज्यको हुन्छ, नागरिकको हुन्छ। त्यो सम्पत्ति तेरो र मेरो भनेर भाग लगाएर खान पाइँदैन। त्यसको हामी जहिले पनि खुलेर विरोध गर्छौँ। न्यु रोड होस् या त ठमेल होस्, बागबजार होस् या त चाबेल चोक होस् या त पशुपति होस् या त गुजेश्वरी होस्, काहीँ पनि सार्वजनिक सम्पत्ति हडपेर खान, लुटेर खान, ढाटेर खान, छलेर खान पाइँदैन।
रासपाले खान पाइन्छ, रासपाका कार्यकर्ताले पाइन्छ,
रासपाले नि खान पाइँदैन। सुन्नुहोस् न, प्रुफ गरिदिनुहोस् न, रासपाको विरुद्ध मुद्दा हालिदिनुहोस्।
छ त प्रुफ।
त्यो त तपाईँसँग राइट छ त, राज्यले दिएको कानुन त प्रयोग गर्नुहोस् कम्तीमा।
भनेपछि अब गरिब दुखीले नेपालमा कमाउन पाउँदैन, रोजगारी के अरे व्यवसाय गरेर खान पाउँदैन भन्ने कुरा गर्नु।
सुन्नुहोस् न, तपाईँले सरकारले तपाईँलाई लुट्न दिनु पर्यो अनि कमाएर खानु पर्यो, अथवा तपाईँले चाहिँ गरिबले कराउनु पर्यो।
हामीले लुट्नु पर्यो भनेर नमर्नुहोस्, हामीलाई दोष नलगाउनुहोस् न।
गरिबलाई त होला नि त, तपाईँले देखाउनु भएको गरिबलाई,
गरिबलाई त बस्ने वास्ता दिनु पर्ला नि त।
गरिबलाई बस्ने बास न्यु रोडमा दिनु पर्यो, त्यो पनि
न्यु रोडमा भनेकै छैनौँ नि हामीले, त्यसलाई अन्य ठाउँमा व्यवस्था त गर्न सक्ला नि।
कहाँ राज्यले व्यवस्था गर्दैन होला
खोइ त गरे नि त,
त्यो, कहाँ तपाईँलाई सोधेर गर्छ त? गर्दैछ त, उसले आफ्नो सिस्टममा गर्छ त राज्यले।
गर्दैछ होइन। जनता मरिसकेपछि व्यवस्था गरेर त काम भएन होला।
सुन्नुहोस् न, एउटा कुरो के भने 35 वर्ष तपाईँहरूले बचाइदिनु भएको थियो सबै जनतालाई,
त्यही त हामीले लुट्या नि त त्यो सत्तामा पुगेर हो, हामीले नै लुट्या हो सत्तामा गएर।
बस 35 वर्ष जसले देशको शासन सत्ता चलायो उसले व्यवस्थापन गर्न नसकेको कुरा।
रासपाले भर्खर लुट्न पुग्यो, अब हामीले पहिला लुटेकै हो होइन त।
बस सुन्नुहोस्, बस सुन्नुहोस् न, रासपा जुन सत्तामा गएको छ उसले देश र जनताका लागि न्याय दिन्छ, दिनको लागि बसेको छ। नराम्रा काम गर्यो भने खबरदार गर्ने, तपाईँ मिडिया आउनुहोस्, म तयार छु।
अब ती तिनजनाले आत्मदाह गरेर मरेका छन्, एक महिना नपुगिकनै 2 दिन 3 दिनमै रासपाले न्याय दिएकै छ, एकदम न्याय दिएको छ।
हजुर सुन्नुहोस् न, बाउसँग झगडा गरेर आत्मदाह गर्छ, के गर्ने रासपाले?
कसले बाउसँग झगडा गरेर छोराले आत्मदाह गरेको हो र?
त्यो हेर्नुहोस् न, जानुहोस् न, सब आइरहेछ त मिडियामा।
प्रमाणै छ तपाईँहरूसँग।
अनि सुन्नु न, यसो हो, तपाईँसँग चाहिँ प्रमाण छ त रासपाले गर्दा मऱ्यो भन्ने? तपाईँलाई सोधेर मर्न गएको हो?
तर
तपाईँले उकासेर मर्न पठाउनु भएको हो?
हामीले उकासेर, अहिले हामीले उकासेर होइन,
अब त यहाँ त कुरो यस्तो आयो त, अन्यथा त सुन्नुहोस्, अन्यथा त आत्मदाह गर्ने सवाल हिजो थियो, हिजो पनि थियो, आज छ, आज पनि छ, भोलि पनि यो हुनसक्छ।
रासपाले चाहिँ
यो बढ्न दिनु हुँदैन, यसलाई निरुत्साहित गर्नुपर्छ, जनतालाई मर्न बाध्य नबनाउने काम गर्नुपर्छ है सरकार, भनौँ न हामी। एउटा न्यायोचित कुरो त्यो हो।
भनेपछि तपाईँले भन्न खोजेको अहिले रासपाले यो जुन 50,000देखि 1 लाखसम्मको जरिवाना गरेको छ, यो के गर्नुपर्छ भन्नुहोस् न त?
सुन्नुहोस्,
सल्लाह दिनु पर्यो नि त, के यसलाई घटाउने हो कि बढाइदेऊ भनेर भन्नुहुन्छ तपाईँ?
रासपाले सुन्नुहोस्, रासपाले जरिवानाको लागि आवाज उठाएको होइन। जुन ट्राफिक कार्यालयले अनुमानित जरिवाना प्रस्ताव गर्यो त्यसलाई कार्यान्वयनमा लगेकै छैन। नलग्दैखेरि मान्छे बौलायो, मिडियाबाजी भयो, मिडियाबाजी भयो यतातिर, उतातिर पास भएको छैन, यतातिर मान्छे बौलाइसक्यो। अब त्यो अहिले के भनिन्छ, रासपाले बढा भने, रासपाले बढा भने कस्तो तर्क हो यो?
अनि तपाईँको चाहिँ भनौँ महानगरपालिकालाई अहिलेको गृहमन्त्री दोष देखाउनु भएको छ, किन भन्नुहोस्?
सुन्नुहोस् न, यस्तो यस्तो त्यो चाहिँ के भनेको हो र के भन्न खोजिएको हो भन्ने कुरो बुझ्नु पर्यो कि। गृहमन्त्रीले गएर रातभरि ड्युटी गर्दा स्टन्टबाजी हुने, उहाँहरू घर सुतेर संसदमा बरबराउँदाखेरि स्टन्टबाजी नहुने। अनि अर्को महानगरले जिम्मेवारी वहन गर्नुपर्छ पर्दैन? कसले खटाएको नगर प्रहरी?
नियम र कानुन त अहिलेको प्रधानमन्त्रीले बनाउने होला नि त, मन्त्रीहरूले बनाउने होला नि, कसले बनाएको त?
एकछिन एकछिन एकछिन, पहिला सुन्नुहोस्, तपाईँले सुन्नुहोस् न, होइन होइन, स्थानीय सरकारको आफ्नै कानुन छ।
भनेपछि अब स्थानीय सरकारमा उठेको कर नेपाल सरकारमा दर्ता नगरे हुन्छ, त्यही त गरिरहेको छ।
कहिले गरेको छ त? कहिले गरेको छ त भने? हिजो कहाँ गरेको छ? हिजो गरे भए महानगरपालिकाको कत्रो पैसा छ, सबैलाई दिन सक्ने पैसा छ, दिएको छ अरू अरू सरकारलाई? केन्द्रमा बजेट जान्छ?
भनेपछि महानगरले लुटेर खाइरहेको छ तपाईँहरूको भनाइ।
लुटेर खायो कि पैसा सङ्कलन गरेर गोदाम गरेको छ कि त्यो म नजाउँ। म केमा जान्छु भने स्थानीय सरकार एउटा तह हो, प्रदेश सरकार अर्को तह हो, केन्द्रीय सरकार अर्को तह हो। केन्द्रीय सरकार एकछिन सुन्नुहोस् न, सुन्नुहोस्, पहिला सुन्नुहोस् न त, तपाईँले प्रश्न उठाइसक्नुभयो कि केन्द्रीय सरकारले कानुन बनाउने हो, अहिलेका हिजो भएका कमी कमजोरी गल्तीहरूलाई सच्याउनु पर्छ, अहिले सच्याउने हो, फेरि यसलाई चाहिँ कानुनी दायरामा ल्याउने हो।
दोष लगाएर चोखो भए भन्छन् नि त गृहमन्त्री।
त्यो जिम्मेवारी वहन गर्ने काम कसले गर्छ? केन्द्रीय सरकारले गर्छ, सङ्घले गर्छ। त्यसपछि प्रदेशले आफ्नो विकास निर्माणका काम, आफ्नो योजनाहरूको काम, हरेक कुराको काम गर्छ। जो स्थानीय सरकारले स्थानीय जनतालाई न्याय दिने र जो अहिलेको नगर प्रहरी के हो त? महानगरबाट चलेको हो, महानगरबाटै चलेको कारणले महानगरपालिका यसको भागीदार हो। तर के हो भने कानुन त नेपाल सरकारको माताहतबाटै चल्नुपर्छ भन्ने हो नि त हाम्रो माग। महानगरले गर्यो मलाई थाहा छैन भन्ने केन्द्रीय सरकारले नि पाउँदैन, महानगर र प्रदेशको मेरो होइन भनेर केन्द्रले भन्न नि पाउँदैन, केन्द्रको निर्देशन हो हामीलाई थाहा छैन प्रदेशले भन्न पनि पाउँदैन। आजको सहर अस्तव्यस्त कसले गर्दा भएको?
एमालेको चाहिँ के अरे, एमालेको चाहिँ तपाईँको मेयरले गर्दा, काठमाडौँको मेयरले होइन, अस्तव्यस्त आत्मदाह पनि अहिले एमालेकै चाहिँ के अरे सुनिता डङ्गोलले चाहिँ गर्दाखेरि भयो भन्ने कुरा पनि आएछ।
एउटा कुरो सुन्नुहोस् न, एउटा यस्तो हो, अहिले सुन्नुहोस् न, म त राजनीति सुन्नु, म राजनीतिक पार्टीलाई लगेर जोडेर एमाले तपाईँले भन्नुभयो काङ्ग्रेस, तपाईँले भन्नुभयो माओवादी भनेर म जोड्दिनँ, मलाई आवश्यक पनि छैन। विपक्ष सुन्नु सुन्नु, ऊ गृहमन्त्रीले भने त गृहमन्त्रीको कुरो हो, मेरो होइन नि त।
हजुरहरूकै पार्टीको गृहमन्त्रीले भन्नुभएको छ नि त,
म त के भन्छु भने कानुन तिनवटा, सुन्नु न, कानुन तिनवटा छ, तिनवटा लाग्छ, एउटा स्थानीय कानुन, एउटा प्रदेश कानुन, एउटा केन्द्रीय कानुन।
उहाँले सही गर्नुभयो गलत गर्नुभयो यो त भन्नु पर्यो नि त।
स्थानीय कानुन अनुरूप व्हिल लगाउन गएको हो महानगर, स्थानीय कानुन अनुरूप। त्यो कानुन अनुरूप व्हिल लगाउने अधिकार हिजोको सरकारले कसलाई दिएको थियो? स्थानीय सरकारलाई दिएको थियो। लाउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो तपाईँले अघि लाउन पाइँदैन, दाह गर्नु पाइँदैन, मार्न पाइँदैन भन्नुभयो नि। मार्न पाइँदैन भने हिजो किन लगाउन लगाएको? अब त्यसलाई चेन्ज गर्नुपर्छ भन्नुहोस्। पक्कै पनि यो सरकार एउटै माताहतमा ल्याउनुपर्छ, सबै जरिवाना र चाहिँ रासो एक ठाउँबाट असुल्ने व्यवस्था हुनुपर्छ। यसरी भाग एउटा ठाउँबाट त्यसलाई कसलाई दिने भन्ने कुरो हो के?
कहाँबाट असुल्नुपर्छ?
त्यो कुरो अहिले मैले यो यसैले गर्नुपर्छ भनेर भन्ने अधिकार छ र मसँग?
विदेशी ब्याङ्कलाई दिनुपर्छ भने हो कि?
सुन्नु, अब त्यो तपाईँको कुरा हो, सुन्नु हो, तपाईँले सोधे कसको कुरा हो त?
हाम्रो कुरा होइन।
अन्यथा यो सरकार जसले प्रतिनिधित्व गर्छ नि, केन्द्रीय सरकार कानुन बनाउन हो, प्रदेश विकास निर्माणलाई हो, स्थानीय जनसमुदायलाई हो। प्रत्यक्ष सरकार त स्थानीयसँग हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।